नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नेपाली कांग्रेसभित्र मन्त्रालय भागबण्डा विवाद मिल्यो। संस्थापन इतर समूहलाई 3 मन्त्री र 1 राज्यमन्त्री दिन सभापति देउवा सहमत। उपनिर्वाचनपछि मात्रै नाम पठाउने। काठमाडौं महानगरले 5 दिनदेखि उठाएन सिंहदरबारको फोहोर। संघीय सरकारले असहयोग गरेको आरोप। महानगर प्रमुख भन्छन् सिंहदरबार अन्तै सारे हुन्छ। नेपालकै ठूलो महोत्तरीको मटिहानीस्थित लक्ष्मीनारायण मठ अभिभावकविहीन भएपछि कर्मचारीहरू समस्यामा। दैनिक पूजाआजाका लागि सामग्रीको अभाव। र डढेलोका घटनामा वृद्धि भएसँगै मुलुकका विभिन्न क्षेत्रमा वायु गुणस्तरले जोखिमको तह पार गर्यो। काठमाडौँ उपत्यकासहित तराई र पश्चिम नेपालको हावा हानिकारक। अब न्युज विस्तारमा। नेपाली कांग्रेसभित्र मन्त्रालय भागबण्डा विवाद मिलेको छ। सभापति शेरबहादुर देउवा संस्थापन इतर समूहलाई 3 मन्त्री र 1 राज्यमन्त्री दिन सहमत भएका छन्। देउवाले शेखर कोइरालासँगको छलफलमा सरकारमा पठाउने 3 मन्त्री र 1 राज्यमन्त्रीको नाम मागेका हुन्। कोइरालाले देउवासँग भएको सहमतिबारे आज आफू पक्षका नेताको बैठक राखेर जानकारी गराएका छन्। कोइरालाको बालुवाटारस्थित सचिवालयमा बसेको बैठकमा मन्त्रीको सङ्ख्याबारे कुरा मिलेको, तर मन्त्री परिषद भने वैशाख 10 को उपनिर्वाचन पछि मात्रै विस्तार गर्ने तयारी रहेको बताएका छन्। बैठकमा महामन्त्री गगन थापा पनि थिए। देउवाले यसअघि 2 भन्दा बढी मन्त्री बनाउन नमानेपछि कोइराला समूहले नाम नै दिएको थिएन, जसको कारण देउवाले पार्टीको भागमा 8 मन्त्रालय परे पनि 4 जनालाई मात्रै सरकारमा पठाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले जनमत पार्टीले छाडेको खानेपानी मन्त्रालय समेत काङ्ग्रेसलाई दिन तयार भएपछि देउवाले कोइराला समूहप्रति उदारता देखाएका हुन्। केन्द्र सरकारले असहयोग गरेको भन्दै काठमाडौं महानगरपालिकाले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर नउठाएको 5 दिन बितेको छ। महानगरले आइतबारदेखि सिंहदरबारको फोहोर नउठाएको हो। उसले राष्ट्रपति र प्रधानमन्त्री निवासको फोहोर पनि आइतबारदेखि उठाएको छैन। महानगरले सङ्घ सरकारका विभिन्न मन्त्रालयले आफूसँग समन्वय नगरेको असन्तुष्टि स्वरूप फोहोर नउठाएको हो। महानगर प्रमुख बालेन्द्र शाहले कुन कुन मन्त्रालयले समन्वय नगरेर असहयोग गरेका हुन् भन्ने यसअघि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिसकेका छन्। स्थानीय समस्या समाधानका लागि पटक पटक ताकेता गर्दा पनि विभागीय मन्त्रालयले स्थानीय सरकारको अस्तित्व नै स्वीकार नगरेको शाहको गुनासो छ। सरकारले भने फोहोर नउठाउनुलाई महानगरको अराजकता भन्दै जिम्मेवारी बोध गर्न शाहलाई मंगलबार आग्रह गरेको थियो। शाहले आज फेरि सामाजिक सञ्जाल मार्फत आफ्नो चासो सम्बोधन नभएसम्म फोहोर नउठाउने सङ्केत गरेका छन्। उनले महानगरलाई सहयोग नगर्ने भए सिंहदरबार नै अरू पालिकामा सार्न भनेका छन्। उनले महानगरलाई आफ्नो कला, संस्कृति, सभ्यता र सम्पदा चाहिन्छ तर राजनीति चाहिँदैन भनेर लेखेका छन्। डढेलोका घटनामा वृद्धि भएसँगै मुलुकका विभिन्न क्षेत्रमा वायुको गुणस्तरले जोखिमको तह पार गरेको छ। काठमाडौँ उपत्यकासहित तराई र पश्चिम नेपालमा वायु प्रदूषणको अवस्था निकै खराब मापन गरिएको वायु गुणस्तर मापन केन्द्रले जनाएको छ। मुलुकको पश्चिमी क्षेत्र बुटोल र आसपासमा वायु प्रदूषण अत्यधिक देखिएको छ। सो क्षेत्रमा वायुको गुणस्तर 257 AQI मापन गरिएको केन्द्रको तथ्याङ्क छ। त्यस्तै भक्तपुरमा वायुको गुणस्तर 236 AQI मापन गरिएको छ भने पाटन क्षेत्रमा पनि वायुको गुणस्तर हानिकारक छ। सामान्यतः 50 AQI सम्म वायुको गुणस्तर सन्तोषजनक मान्ने गरिएको छ। काठमाडौँ, हेटौँडा लगायत क्षेत्रको वायुको अवस्था पनि निकै अस्वस्थकर छ। पश्चिम क्षेत्रबाट दूषित हावा काठमाडौँ उपत्यकामा प्रवेश गर्दा केही दिन यता काठमाडौँ उपत्यकाको मौसम खुलेको छैन। हाल उपत्यकाको वायुमण्डलमा दूषित हावा थुप्रिएको केन्द्रले जनाएको छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा, सुत्केरी र दीर्घरोगीले उच्च सावधानी अपनाउन चिकित्सकको सुझाव रहेको छ। घरबाट बाहिर निस्कँदा मास्कको प्रयोग अनिवार्य गर्न पनि चिकित्सकले सुझाएका छन्। साथै प्रदेशमा 50 शैय्याको आयुर्वेद अस्पताल निर्माण गर्नुपर्ने आयुर्वेद चिकित्सा नीति पारित भएपछि सुदूरपश्चिमको धनगढीमा सरकारको 84 करोड लागतमा प्रादेशिक आयुर्वेद चिकित्सालय निर्माण भयो।
हाल चिकित्सालयमा दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। आयुर्वेद चिकित्सालयतर्फ बिरामीको आकर्षण बढे पनि जनशक्ति अभावको कारण सेवा प्रभावकारी हुन सकिरहेको छैन।
उपचारदेखि औषधिसम्म सबै निशुल्क पाइने भएपछि सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा बिरामीको घुइँचो लाग्न थालेको छ। उपचारका लागि आयुर्वेदिक चिकित्सालय पुगेका बिरामीमा सुधारको लक्षण देखिन थालेपछि आयुर्वेदिक चिकित्सा विधितर्फ बिरामीको विश्वास बढ्न थालेको हो। चिकित्सालयमा दैनिक 200 बढी बिरामी पुग्ने गरेका छन्।
सेवा सुविधा धेरै राम्रो छ, चलिराखेको छ। नयाँ नयाँ भएको हुनाले केही कुरा फोहोरहरू पनि छ, केही औषधिको पर्याप्त रूपमा हुन सकेको छैन। पर्याप्त रूपमा चाहिँ सरकारले व्यवस्था गरिदिएपछि यहाँका जनताको लागि धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो छ। बुढापाकालाई यो चिसो लागेको पनि धेरै राम्रो गराइएको छ। धेरैजना आइरहेका छन्। एकै हप्तामा फरक भइसकेको छ। ग्यास्ट्रिकले यहाँ भाटा दुख्थ्यो पहिला, एकै हप्ता औषधि खान्ज्या राम्रो भइरहेछ।
चिकित्सालयमा हाल 4 जना आयुर्वेदिक चिकित्सक सहित 36 जना कर्मचारी कार्यरत छन्। दक्ष जनशक्ति र उपकरण अभावकै कारण ओपिडी र शोधन आयुर्वेद चिकित्सा सेवा बाहेक अन्य सेवा सञ्चालनमा आउन सकेका छैनन्। एक वर्ष अघि नै आवश्यक भौतिक संरचना निर्माण भए पनि सरकारले हालसम्म दक्ष जनशक्ति र उपकरणको अभावको पूर्ति गर्न सकेको छैन।
थायी दरबन्दी लगभग 70 जनाको यहाँ दरबन्दी हुनुपर्ने हो। त्यस अन्तर्गत विशेषज्ञ सेवाहरू जुन हाम्रा एमडी चिकित्सकहरू हुन्, इन्टरनल मेडिसिन अनि तपाईँको यो बाल रोग, गाइने, त्यस्तै पञ्चकर्म, क्षारसूत्र, यसका विशेषज्ञ चिकित्सकको पनि यहाँ कमी रहेको छ। त्यो सँगैसँगै अरू स्वास्थ्यकर्मी, वैद्य, कविराज अनि हाम्रो यो अरू अनम स्टाफ नर्सको पनि धेरै अभाव भएको कारणले हामीले चाहिँ इन्डोर सेवाहरू जुन हाम्रो बिरामी भर्ना गर्नुपर्ने हो, भर्ना गर्न सकिरहेका छैनौँ।
यता सुदूरपश्चिम प्रदेश सरकारले भने प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा संरचनागत समस्या मात्र होइन, यसका लागि आवश्यक पर्ने चिकित्सक समेत उत्पादन गर्ने चाहना व्यक्त गरेको छ।
संरचनागत कुराहरूमा प्रदेश सरकार सहयोग गर्ने नै छ, सहयोग गर्न तयारै छ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यति मात्रै होइन, हामी यो पनि चाहन्छौँ आयुर्वेद क्षेत्रमा चाहिने जनशक्ति पनि यसैबाट उत्पादन होस्। तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूको सल्लाहबाट यसलाई त्यतातिर पनि अगाडि बढाउने हाम्रो चाहना छ।
सुदूरपश्चिममा प्रादेशिक आयुर्वेदिक चिकित्सालय बाहेक 9वटै जिल्लामा जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र समेत सञ्चालनमा छन्, तर आवश्यक औषधि भने विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। प्रदेशमै आयुर्वेदिक स्वास्थ्य चिकित्सक उत्पादन र खेर गइरहेको जडीबुटीबाट औषधि तयार गर्न सके जनशक्ति अभावको समस्यासँगै राज्यको आर्थिक उन्नति हुनेमा समेत दुई मत छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पुष्कर नेपालीको साथमा कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
महोत्तरीको मटिहानीमा रहेको नेपालकै सबैभन्दा ठूलो राजगुठी लक्ष्मीनारायण मठ अभिभावकविहीन भएपछि कर्मचारीहरू समस्यामा परेका छन्। 2076 सालमा रूपन्देहीको भैरुवा स्थित 3 कट्ठाभन्दा बढी जग्गा बिक्री वितरण तथा दुरुपयोग गरेको आरोपमा महन्त पदबाट दासलाई गुठी संस्थानले निलम्बन गरेको थियो। कर्मचारीहरूले लामो समयदेखि तलब पाएका छैनन् भने गुठीको काम कारवाही समेत प्रभावित बनेको छ।
लक्ष्मीनारायण मठका महन्त जगन्नाथ दास शास्त्री जग्गा बेचेर रकम ठगी गरेको आरोपमा पुस 3 गते पक्राउ परेपछि मठ अभिभावक विहीन हुन पुगेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको कृत्य चिठी तथा सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर कृत्य गरी रूपन्देही स्थित मेगा बैङ्कमा रोक्का रहेको खाता फुकुवा गरी 70 लाख बढी रकम झिकेको आरोप महन्त शास्त्रीमाथि छ। महन्तको नाममा रहेको जग्गा बेच्न नपाउने कानुनी प्रावधान रहे पनि रूपन्देहीको सिद्धार्थ नगरपालिका गल्ला मण्डी स्थित राम जानकी मन्दिरले भोगचलन गर्दै आएको 3 कट्ठा 5 धुर जग्गा महन्त दासले बेचेको आरोप छ। मन्दिरमा हुने पूजापाठको सामग्री गुठी संस्थान जलेश्वर शाखाले उपलब्ध गराउँदै आए पनि सो बाहेकका दैनिक आवश्यक सामग्रीको जोहो गर्न मठलाई धौधौ परेको छ।
गुठीके नियम है जे से अपनेके कहै छै लिख टोक लागल है 3375 रुपैआ, ओही हिसाबसँ जे है से तलब दै छथिन ई गुठीके हाथमे। आ हमरा सबके 12,000 रुपैआ, ककरो 10,000 रुपैआ, ककरो 3375 रुपैआ है। तऽ ओहि ओकरा सबके तऽ मिल गेलै। हमरा सबके एतेक जे है से अहाँके एतेक दिनके बाँकी छै। जेना सरकार दै छलै 12,000के तेना ई हाकिम जे है से नहि दै छथिन गुठी।
गुठी संस्थानले मान महन्त, मूल पुजारी, सहायक पुजारी सहित 14 जना कर्मचारीको दरबन्दी मठमा गरिदिएको छ। महन्त भएको बेला नियमित तलब पाउने गरेको भए पनि अहिले अनियमित भएपछि समस्या भएको कर्मचारीहरूको गुनासो छ।
बुझो हमरे सबके तो भात रोटी तो बनबे करता है, सो तो आके देबे करता है। हमरा सबके नगद न मिलता है, जो मिलता था और नगद कैश न मिलता है। अब हम सब दिक्कत में है।
स्थानीय तहले आफूहरूको क्षेत्राधिकारभित्र नपर्ने भए पनि समस्या समाधानका लागि पहल गरेको बताएको छ। मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले मठभित्रको समस्याको निराकरणको जिम्मा गुठी संस्थानको दायित्वमा पर्ने भए पनि पहल गर्न वडा अध्यक्षलाई निर्देशन दिएको जानकारी दिए।
सबै गुठीले हेर्ने विषय हो। मूल रूपमा हामीले त्यहाँ मन्दिरको अवस्था, मठको अहिलेको जुन अवस्थाहरू छ त्यसमा भौतिक पूर्वाधारहरूमा त्यसको सौन्दर्यीकरणमा हामीले आफ्नो तर्फबाट त्यहाँ सहयोग गरिरहेको छु। तर त्यहाँ स्यालेरीका कुराहरू अथवा अन्य समस्याका कुराहरू चाहिँ गुठीसित सम्बन्धित छन्।
तर गुठी संस्थान जलेश्वर शाखाले भने केही समस्या आएको स्वीकारे पनि दैनिक पूजाआजा नै प्रभावित भने नभएको दावी गरेको छ। अभिभावक विहीन भए पनि मठमा निरन्तर अनुगमन गर्ने गरेको र आवश्यक सामग्रीको जोहो हुने गरेको उसको भनाइ छ।
उनीहरूको तलब तोकेको हुन्छ गुठी संस्थानले र त्यही आधारको तलब उहाँलाई हामीले दिएका छु र त्योभन्दा बढी तलब उहाँहरूको छ कि यतिमा त काम गर्न सक्दैन, महन्तजीले हामीलाई बढी दिनुहुन्थ्यो, त्यो बढी तलबको कुरो छ। अब महन्तजी आएपछि अब कसरी म्यानेज गर्नुहुन्छ त्यो।
झन्डै 400 वर्ष पुरानो मानिएको यो मठ करिब 10 बिघा क्षेत्रफलमा फैलिएको छ। त्रेताकालीन इतिहास बोकेको मठका महन्तलाई महन्तहरूको पनि महन्त अर्थात् मान महन्तको रूपमा चिनिने गरिन्छ। परम्परादेखि नै नेपालको महामहन्तको उपाधि लक्ष्मीनारायण मठका मठाधीशलाई दिने चलन रहेको छ। मिथिला महात्म्यमा उल्लेख भएअनुसार त्रेतायुगमा श्रीराम र जानकीको शुभ विवाहका लागि मिथिलाको परम्परा अनुसार यही सागरबाट मण्डप निर्माणार्थ माटो खनिएको थियो। ग्यालेक्सी 4K का लागि महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट।
उदयपुरको कटारीस्थित सिसाघारीमा 4 वर्ष अघिसम्म स्थानीय उपभोक्ताको अतिक्रमणमा परेको खुला जमिन र चौर हिजो आज पर्यटकीय क्षेत्रमा परिणत भएको छ। 2075 सालमा सामुदायिक वन उपभोक्ता समूहले श्रमदानसहित 1,50,000 रुपैयाँ लागतमा सिमसार बनाउन सुरु गरेका थिए। उक्त सिमसार हाल लोभ लाग्दो पर्यटकीय क्षेत्रमा परिणत भएको हो।
अतिक्रमण हटाएर यसलाई चाहिँ सिमसारको रूपमा यहाँ सिमसार संरक्षण गर्ने भनेर चाहिँ निर्णय गरियो र यो सिमसार संरक्षण गर्दै लाँदा अब यसलाई चाहिँ एउटा पर्यटनतिर लाने भनेर यसलाई चाहिँ बोटिङ गर्ने ठाउँहरू बनाएर अलिकति यसलाई पानीहरू व्यवस्थित गरेर हामीले चाहिँ यसलाई सिमसारलाई पर्यटनमा चाहिँ परिणत गरेर अहिले यो सिमसार तथा पर्यटन क्षेत्र भनेर चाहिँ यसलाई सञ्चालनमा ल्याएका छौँ।
उपभोक्ताको नेतृत्वमा सिमसारको विकास हुन थालेपछि कटारी नगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक रूपमा सहयोग गर्यो, जसबाट सिमसारको विकास र संरक्षणतर्फ डिभिजन वन कार्यालयले चासो बढाएको हो। वन कार्यालयले समेत 30 लाख रुपैयाँ सहयोग गरेको छ।
चुरे र भित्री मधेसको समतल फाँट तिनै ठाउँको सङ्गम ठाउँ त्यो हो र त्यही सिमसारले गर्दाखेरि त्यसलाई पर्यटनको रूपमा ल्याउन सकिएको हो र त्यो अतिक्रमित क्षेत्रलाई अतिक्रमण मुक्त गराएर पर्यटनको रूपमा विकास गरिएको हो र त्यसमा डिभिजन वन कार्यालयले विभिन्न चरणमा गरी 20-25 लाख रुपियाँ जति उपलब्ध गराएको हो यो पर्यटन प्रवर्धनका लागि।
सिमसारमा अहिले बालोद्यान, डुङ्गा, रमणीय पार्क लगायतका संरचनाको विकास भएको छ। सिमसार क्षेत्रमा मृग, नीलगाई लगायतका वन्यजन्तुको समेत संरक्षण गरिएको छ। सिमसारको मनमोहक दृश्यमा आनन्द लिन हिजो आज दैनिक 100 भन्दा बढी आन्तरिक पर्यटक पुग्ने गरेका छन्। दैलेखको ठाँटीकाँध गाउँपालिकाले सडक मिचेर बनाइएका संरचना हटाएको छ। अवैध संरचना हटाएसँगै ठाँटीकाँध बजारको सडक 8 मिटर चौडा बनाउने कामले तीव्रता पाएको छ। सडक फराकिलो बनाउँदा सवारी साधन र पैदल यात्रीलाई सहज हुने स्थानीयको भनाइ छ।
जमिन पनि बस्ने काम हुने भयो, यताउति बजार व्यवस्थापनको लागि पनि अब फराकिलो केही अब गाडी आवत जावत गर्दा पनि अलि सहज हुने देखियो। यो काम गर्दा अहिले ठिकै छ भनौँ, राम्रै छ, अहिले भइराखेको छ काम।
सडक विभागले सडक 12 मिटर चौडा बनाउन भने पनि स्थानीयलाई मार पर्ने भएपछि गाउँपालिकाले 1 मिटर नालीसहित 9 मिटर मात्रै विस्तार गरेको छ। सडक विस्तारसँगै बजार चलायमान हुने पालिकाको अपेक्षा छ।
र यो काम अब लगत्तै असार साउनतिर करिब 1 किलोमिटर भनौँ त्यसको नक्सा बनाएर हामीले ठेक्का गरेका छौँ र ठेक्कादारले पनि काम सुरु गरेका छ। अहिले बाहिरी भनाइमा पनि अब राम्रो भएको छ भन्ने छ। कतिपय सबैले त अब चित्त नबुझ्दो होला, कसैले अलिकति असर परे होला, तैपनि जनतामा जे होस् अहिले राम्रो भएको छ।
पक्की नालीसहित सडक ग्राभेल गर्ने गरी एसभी कन्स्ट्रक्सनले गत फागुनमा 61 लाखमा ठेक्का पाएको हो। 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। निर्माणाधीन 635 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाले मुआब्जा रकम निर्धारण गर्न सकेको छैन। पटक पटक छलफल भए पनि जग्गा प्राप्ति ऐन र जग्गा धनीको अपेक्षा नमिल्दा मुआब्जा निर्धारण सकसपूर्ण बनेको हो। आयोजनाले ओखलढुङ्गा, सोलुखुम्बुका र खोटाङको करिब 23,000 रोपनी निजी जमिन अधिग्रहणको प्रक्रिया अगाडि बढाएको छ। तर जग्गा धनीले आनाकै 30 देखि 35 लाखसम्म मूल्य निर्धारण गर्नुपर्ने माग राखेपछि कुरा नमिलेको हो।
चलन चल्तीको मूल्य, बैंक तथा वित्तीय संस्थाहरूले गर्ने मूल्याङ्कनका आधारहरू, जिल्लामा चाहिँ कारोबार अङ्क, कारोबार भएको मूल्य, त्यो क्षेत्रमा चाहिँ कारोबार भएको मूल्य र त्यो क्षेत्रको सरकारी दर रेट मूल्यहरूलाई आधार मानेर विभिन्न किसिमको वेटेज एभरेज दिएर निकाल्ने प्रक्रियामा हामी छौँ।
प्रभावित क्षेत्रमा अरूको जमिनमा बसेर जीविका चलाउँदै आएका स्थानीयको पुनर्स्थापनाको विषयले पनि मूल्य निर्धारणमा अलमल भएको स्थानीय तहको भनाइ छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नेपाली कांग्रेसभित्र मन्त्रालय भागबण्डा विवाद मिल्यो। संस्थापन इतर समूहलाई 3 मन्त्री र 1 राज्य मन्त्री दिन सभापति देउवा सहमत। उपनिर्वाचनपछि मात्रै नाम पठाउने। काठमाडौं महानगरले 5 दिनदेखि उठाएन सिंहदरबारको फोहोर। सङ्घीय सरकारले असहयोग गरेको आरोप। महानगर प्रमुख भन्छ सिंहदरबार अन्तै सारे हुन्छ। नेपालकै ठूलो महोत्तरीको मटिहानी स्थित लक्ष्मीनारायण मठ अभिभावकविहीन भएपछि कर्मचारी समस्यामा, दैनिक पूजाआजाका लागि सामग्रीको अभाव। र डढेलोका घटनामा वृद्धि भएसँगै मुलुकका विभिन्न क्षेत्रमा वायु गुणस्तरले जोखिमको तह पार गर्यो। काठमाडौँ उपत्यकासहित तराई र पश्चिम नेपालको हावा हानिकारक। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।